देशैभर घन्टीको लहर छ, कसरी हेर्नु भएको छ तपाईँले?
होइन, त्यो म होइन, ठिक छ, नयाँको लहर आउँछ जहिले पनि। कङ्ग्रेस एमाले पनि माओवादी पनि नयाँ हुँदै आएका हुन्, नयाँको त्यो हुन्छ नै। बङ्गलादेशमा पनि कति 36 लाख कि कति मिलियन फलोवर्स भएको, उहाँले लज्जास्पद जमानत जति जफत भयो। त्यहाँको पनि केही केही त यतातिर सरी नै रहेको हुन्छ। जस्तो फर इक्जाम्पल मेरो 34 लाख फलोवर्स छ, मैले मोरङ क्षेत्र नम्बर 3 मा किन हारेँ होला त? Point to be noted. Followers हुनु र राजनीतिक हिसाबमा चाहिँ त्यो मान्छेको वास्तवमै फलो गर्नु चाहिँ फरक हुँदो रहेछ। त्यस
साथीहरू, महानायिकाको कुरा सुनौ त एकपल्ट के भन्दैछन्।
नचिनेको रोगसँग आसक्ति हुनुभन्दा त चिनेकै रोगलाई क्लियर गरौँ न, बरु त्यही सुधारौँ न। नचिनेको कस्तो होला कस्तो होला त्यो रोग निको भएन भने, फर इक्जाम्पल भोलि अर्कै दुर्घटना भयो भने भने जस्तो लाग्छ मलाई।
आफू चाहिँ पुरानो बुढाले काम चलेन भनेर नयाँ बुढा बिहे गर्ने, अनि पुरानै राम्रो हुन्छ भनेर जनतालाई चाहिँ झुटो बोल्ने।
नयाँ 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 भनिरहेका छौँ। फर इक्जाम्पल है, एउटा व्यक्तिलाई मानिलिउँ एउटा ठुलो रोग लागेको छ, त्यो रोगलाई हामीले निको पार्ने उपचार गर्ने कोसिस गर्ने हो। अर्को मान्छेलाई पनि त्यस्तै ठुलो रोग लागेको होला, तर चिनेको छैन त्यो रोग। हामीले नचिनेको रोगसँग आसक्ति हुनुभन्दा त चिनेकै रोगलाई क्लियर गरौँ न, बरु त्यही सुधारौँ न। नचिनेको कस्तो होला कस्तो होला त्यो रोग निको भएन भने, फर इक्जाम्पल भोलि अर्कै दुर्घटना भयो भने भने जस्तो लाग्छ मलाई। एकदमै विचार गरेर मनन गरेर लहरमा नलागिकन।
नयाँ रोग भने कस्तो हुन्छ, के हो के हो, पुरानो रोग बरु थाहा छ, त्यसैलाई ठिक पारौँ न, त्यसैको उपचार गरौँ भन्ने कुरा चाहिँ बजारमा आयो। पुरानो रोग हो भन्ने चाहिँ थाहा रहेछ है उहाँलाई। अनि यो पुरानो रोग चाहिँ कतिको पुरानो हो त भनेर मैले एउटा क्वेसन मेरो आमालाई गरेँ कि आमा पहिला पहिला हजुरआमाको माग के हुन्थ्यो, नेताहरू भोट माग्न आउँथे भन्दा भोट माग्न आउँथे नि, अनि हजुरआमाको माग चाहिँ यहाँ बाटो बनाइदिनु, यहाँ बच्चा पाउन नसकेर मान्छे मरे, हामीले बचाउन सकेनौँ भन्नुहुन्थ्यो हजुरआमाले भन्नुभयो क्या। यो 60-70 वर्ष अगाडिको कुरो है। हजुरआमाले, मेरो हजुरआमाले बाटो माग्नुहुन्थ्यो, मेरो आमाले बाटो माग्नुहुन्थ्यो, म बाटो मागिरहेको छु। अब त्यही पुरानो रोग हामीले कन्टिन्यू लाने हो भने मेरो छोरीले मेरो नाति नातिनाले नि बाटो नै माग्छन्। हामी बाटोभन्दा माथि उठ्न सकेकै छैनौँ, हामीलाई बाटोभन्दा माथि उठ्न दिएकै छैन। अनि तपाईँ अझै त्यही पुरानो रोगलाई ठिक पारौँ भन्ने। एउटा क्यान्सर पनि नि एउटा समय एउटा सर्टेन टाइममा क्यान्सर लागेको मान्छे मर्छ, डेथ हुन्छ अनफर्चुनेटली होइन। तर यो त क्यान्सर भन्दा के हो के हो कुहिएको, यता काटो उता पलाएको छ, उता काटो उता पलाएको छ, न मर्ने न निको हुने। यो रोगलाई कहिलेसम्म घिसारेर हिँड्ने हो? मैले अस्ट्रेलियामा बच्चा पाएँ, तपाईँले अमेरिकामा बच्चा पाउनुभयो। अहिले नेपाल जाँदाखेरि म कि प्लेनमा कि मेरो प्राइभेट गाडीमा हिँड्न सक्छु। त्यो भन्दैमा म हाम्रा अझै पनि कति हामी जस्तै आमाहरू बच्चा निकाल्न नसकेर मरेको, साँपले टोकेर 5 मिनटको बाटो 2 मिनटको बाटोमा बोकेर घिसार्दै लाँदाखेरि नसकेर फिस छादेर मरेका, अब विकटका कुराहरू बच्चा पढ्न जान नपाएको, बाटो नभएको, पुलबाट कति झरेर मरेको त बिर्सिन सक्दिनँ नि त यार मैले। हाम्रो धरातल त्यो हो के। म जिन्दगी नेपाल नजाँदा पनि मलाई पुग्छ। त्यो भन्दैमा म सबै कुरा माया मारेर आँखा बन्द गरेर आदर्शका कुरा छाट्न चाहिँ मैले चाहिँ सकिनँ। हामीले भनिहाले धरातल र भुइँ बिर्सिनु हुँदैन। हाम्रो यथार्थ, हाम्रो वास्तव के अरे अहिले भइरहेको चाहिँ त्यो हो के। त्यहाँ छौँ क्या हामी नेपाली, हामी त्यो नेपाली हो क्या। यो अहिले हामी दुई चारजना बाहिर आएको नेपाली नेपाली होइन, हामी दुई चारजना अमेरिका जतिखेर मन लाग्यो त्यतिखेर उड्न सक्ने नेपाली मात्रै नेपाली होइन। हामीले त्यस्ताको लागि बोलिरहेछौँ। ती कुराहरू हामीले बिर्सिनु हुँदैन। हामीले यस्ता कुराहरू उठाएर उनीहरूको कानमा पुर्याइदिउँ भने तिनीहरूको आवाज हामीले बोले हुन्छ। अब त्यही रोगलाई कन्टिन्यू लाने हो भने ठिक छ, लानुस्, आफ्नो इच्छाको कुरा हो। तपाईँको नाति नातिनादेखि लिएर सबैजना कि विदेश कि तपाईँहरू नेपाल बस्दै बाटो चाहियो भन्दै बाहेक अरू केही यिनीहरूले हामीलाई बाटोभन्दा माथि उठ्न दिएछन् भने भन्नुहोस्। धन्यवाद। आफ्नो मत हो, आफ्नो इच्छा हो, सोचेर गर्नुहोस्, तर दिमाग लाउने बेला चाहिँ आएको छ। धन्यवाद।